रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
कालिगढका गुरु नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। म कालीगढी सम्बन्धी सानो पाठ लिएर आएकी छु। एकपटक इटालीको फ्लोरेन्सका एक कलाकार मार्बलको विशाल ढुङ्गो नजिक पुगेपछि उनले जे देखे त्यसबारे महान पुनर्जागरणकालीन कालीगढ माइकल एन्जेलोलाई सोधे। प्रसिद्ध कालीगढ पछाडि उभिएर र त्यस मार्बलको ढुङ्गालाई हेरे अनि आफ्नो चिउडो मसारेर जवाफ दिए, म त्यस ढुङ्गाभित्र एउटा सुन्दर आकृति रहेको देख्छु र त्यो आकृति देखा नपरेसम्म मेरो हतौडा र छिनो लिएर त्यसमा काटछाट गर्दै जानु मेरो जिम्मेवारी हो। के तपाईँलाई त्यो जवाफ मन परेन? परमेश्वरको सोच अनुसार हामीभित्र हामी के बन्न सक्छौँ भन्ने एउटा सुन्दर विचार छ। कलसी 1 अध्यायको 27 पदले प्रत्येक विश्वासीको भित्रपट्टि लुकेको आकृतिको बारेमा बताउँछ जुन प्रकट हुन चाहन्छ। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो, जुन महिमाको आशा हो। ख्रिस्टको स्वरूप हामीभित्र छ। यो बिउ जस्तै वा कुनै सम्भावना जस्तै हो र यो तपाईँले आशा गर्ने कुरो हो। तपाईँको जीवनद्वारा ख्रिस्ट महिमित हुने हो, होइन त? भन्न खोजिएको कुरो यही हो कि हाम्रा स्वर्गीय पिता कालीगढ जस्तै हुनुहुन्छ। उहाँ हामीमा आफ्ना पुत्रलाई प्रकट गर्न चाहनुहुन्छ। त्यसकारण उहाँले दुःखलाई हतौडा जस्तै र समस्यालाई छिनो जस्तै प्रयोग गर्नुहुन्छ अनि उहाँले तपाईँ र ममा भएको येशूको स्वरूप प्रकट गर्न आपद विपदले हामीलाई काटछाट गर्नुहुन्छ। परमेश्वर आफ्ना आदर्शको रूपमा आफ्ना पुत्र येशू ख्रिस्टलाई छान्नुहुन्छ, किनभने रोमी 8 अध्यायको 29 पदले भन्छ, किनकि जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइमध्ये उहाँ चाहिँ ज्येष्ठ होउन् भनेर पूर्व निर्धारण गर्नुभयो। मैले तपाईँलाई भनिरहनु पनि पर्दैन कि तपाईँ र मसँग धेरै कडा कडा मार्बल छन् जसलाई ख्रिस्ट हामीमा देखिनु अघि काटछाट गरिनु आवश्यक छ, होइन त? हो, हतौडाले दुख्छ, ती आपद विपद अर्थात् त्यो छिनोले कष्ट दिन्छ। यस व्हिलचेयरमा यति लामो समयसम्म बसेर म त्यसलाई प्रमाणित गर्न सक्छु, तर समय आएपछि नराम्रो रूपले आकार लिन थाल्छ। परमेश्वरले तपाईँको जीवन र मेरो जीवनबाट पाप हटाउन र उहाँप्रति भएको हाम्रो प्रतिबद्धतालाई बलियो बनाउन दुःखको प्रयोग गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई अन्य विश्वासीहरूसँग बाँध्न र चोट पुर्याउने अरूहरूप्रति संवेदनशीलता बढाउन दुःखको प्रयोग गर्नुहुन्छ। परमेश्वरले तपाईँको दिमागलाई अनुशासित बनाउन हतौडा र छिनोको प्रयोग गर्नुहुन्छ र तपाईँलाई आफ्नो समय बुद्धिमानीपूर्वक बिताउन सिकाउनुहुन्छ। हतौडा र छिनोले तपाईँलाई तपाईँको आशा फैलाउने सत्यका लागि तिर्सना गर्ने र दुःखको समयमा धन्यवाद दिने बनाउँछ। यसले कस्तो सुन्दर स्वरूप सृजना गर्छ र त्यो चाहिँ ख्रिस्ट तपाईँमा हुनु हो। जब येशू तपाईँमा प्रकट हुनुहुन्छ तब त्यो अद्वितीय हुन्छ। आत्मसंयम र दया साथै पाप विरुद्धमा भएको स्वस्थ घृणा अरू कसैमा होइन, तपाईँमा नै देखिन्छ। जसरी तपाईँको दुःख कष्ट परमेश्वरद्वारा विशेष रूपमा रचना गरिएको छ, ठिक त्यसरी नै धैर्य तपाईँमा देखिनु आवश्यक छ। तपाईँ को हुनुहुन्छ भन्ने पहिचान रूपान्तरण हुँदै जान्छ, जसरी आकृतिले बिस्तारै आफ्नो आकार लिँदै जान्छ। जस्तो दोस्रो कोरिन्थी 3 अध्यायमा भनिएको छ, हामी सबै एउटा महिमादेखि अर्को महिमातिर उहाँको स्वरूपमा रूपान्तरण हुँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आज जस्तोसुकै र जुनसुकै तरिकाले तपाईँले छिनोको प्रहार वा हतौडाको कठोरता महसुस गरिरहनु भएको छ भने पनि परमेश्वर अर्थात् महान कालीगढलाई दुःखका ती उपकरणमा ध्यान केन्द्रित गर्न नभई उहाँमा ध्यान केन्द्रित गर्नका लागि अनुरोध गर्नुहोस्। आज छिनोप्रति समर्पण गर्नुहोस्, किनभने कसले यसलाई सम्हाल्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ। परमेश्वरले तपाईँमा आफूलाई प्रकट गरून्। अन्त्यमा तपाईँका गुरु कालीगढले तपाईँको जीवनमा जे काटछाट गर्दै हुनुहुन्छ त्यो चाहिँ ख्रिस्ट अर्थात् महिमाको आशा तपाईँमा हुनु हो। यसका लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।